Guys, welcome back in our brand new video. हामी चाहिँ आज लिखुखोलामा गएर असला माछा लिएर आएका थियौँ हिजो बेलुका। त्यो असला माछा हामी पकाउन गइरहेछौँ। पकाउन सुरुका लागि हामी माछाबाट सुरु गर्दैछौँ। हाम्रो दाइले माछा काट्न सुरु गर्दै हुनुहुन्छ। हाम्रो क्याबाली भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। किनकि यो जेडी सुनवारबाट चाहिँ क्याबाली भ्लग यही भिडियोबाट हामीले युट्युब च्यानलको नयाँ नाम बनाउँदैछौँ भनेदेखि यहाँ अब दाइले लोहो निकाल्दै हुनुहुन्छ माछाको भनेपछि।
जानकारी गराउँछौँ। आज सानो माछा पनि परेछ यो चाहिँ।
अनिखेर म चाहिँ यहाँनिर दाइले माछा काटेको हेर्दै मेरो काम चाहिँ यतापट्टि दुध तताउँदैछु। यहाँ आगोको दाउरामा, यो बाँसको दाउरा भएकोले गर्दाखेरि हल्का यो के के भन्छ यो आगोबाट उडेर खरानी पनि अलिअलि दुधमा पसेछ। अब यस्तै हो गाउँले स्टाइलमा। किनकि यो चाहिँ हाम्रो कोठा अलिक यस्तो छ, किन भन्दाखेरि यो चाहिँ आगोले पकाउँदाखेरि मात्रै यता पकाउने हो, ग्यासले पकाउँदा पल्लोतिर पकाउने भएकोले गर्दाखेरि यो सबै हाम्रो के हो त भन्दा यो माल के होला त है ड्रमहरू,
यो ड्रममा अब हाम्रो त अलिक घरमा छ्याङ त्यस्तै त हो नि, जारको ड्रमहरू
यो सबै जाँडको ड्रम हो भनेपछि। पहिलाको हाम्रो माछा मार्ने फुर्रो यहाँ झुन्डाएर बसेको रहेछ। अहिले चाहिँ
मर्दा
नारायणघाटबाट अर्कै लिएर आएको छु मैले।
मर्दा पर्दा सबैलाई चाहिने त्यही छ्याङ अनि छ्याङ त बनाउनु परिगयो।
हाम्रो सुनवारको चाहिँ कस्तो होला, मर्दा नि त्यही छ्याङ, जन्मिँदा नि त्यही छ्याङ।
जन्मिँदा जन्मिँदैन, जन्मिन अगाडिदेखि उसको नाममा बाँकी पो राखेको छ, पेटमा भएको 4-5 महिनादेखि नै नाममा छ्याङ बाँकी राखेको हुन्छ।
अनि माछा चाहिँ हिजोका एकदमै ग्रेट ग्रेट ठुल्ठुलो माछाहरू परेका छन्। हाम्रो 5 करोडको हाँसो भएको लिम्बू दाईले पारेर बिचरा उहाँ चाहिँ एक दुईवटा मात्रै राखेर सबै हामीलाई दिएर पठाउनु भयो।
तर
लिम्बू दाईलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ एकदम मिलनसार हुनुहुन्छ। उहाँ तेह्रथुमको लिम्बू दाई, कान्छा दाई हो। कान्छा दाईलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कान्छा दालाई धेरै धेरै धन्यवाद माछा मार्न हामीलाई साथ दिनुभएकोमा र उहाँले साथ दिनुहुँदैन, मारिदिनु भएकोमा, मार्नमा हामीले साथ दिएकोमा र उहाँलाई पनि एक दिन हामीसँगै राखेर यसरी बनाएर खुवाउनुपर्छ। बनाउन त उहाँलाई पनि आउला।
अन्डा अन्डा अन्डै अन्डा सुरु भएको छ है। अब अन्डा पार्ने सिजन सुरु हुन लागेको छ, सबैमा अन्डा छ है।
माछा अन्डा पार्ने सिजन हो यो।
अब सुरु हुन लाग्यो, माघ फागुनबाट अलिक दिन तात्छ नि त,
ए यो पनि त्यो पनि तातो चाहिने यसलाई अन्डा पार्नलाई।
अनि माथितिर चढ्छ, माछा धेरै पर्ने समयमा सुरु हुन लाग्यो।
तातो तातो मौसममा माछाले माछा अन्डा पार्ने।
अनिखेर यतापट्टि दुध उम्लिन लाग्यो। मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर।
दुई रेसा हुँदो रहेछ यसको त, भित्र पनि दुई लाइन हुँदो रहेछ, दुई लाइन हुँदो रहेछ।
हजुर, अन्डाको दुई लाइन हुन्छ नि। यो चाहिँ तराईतिर जस्तो माछा होइन, को अन्डा होइन, फेरि यो खायो भने त मातिन्छ।
ल्याफ्रेर हो।
जाडमा त यस्तो माथे त मजै आउँथ्यो होला है।
मलाई आउँथ्यो न लखटी लखटी खान्थ्यो।
छेत्ने छिर्ने छात्ने वा भएर पो मातिन्छ र पो खतम।
तनाव गर्ने रहेछ। ओहो यो ठुल्ठुलो घुम्छ त है घडी जस्तो फनाउनु भएर
यसको त के हो, मुखमा डोरी रहेछ क्या?
फालेँ नि हिजो त्यो डोरी थियो।
ल ठिक छ। ल अहिले चाहिँ हामी माछा पकाउने क्रममा छौँ भनेदेखि माछा हाम्रो काटिसक्यो। अब यो चाहिँ घिउ तताउँदैछौँ हामी।
के हो
यो घिउ चाहिँ अस्ति नै तताएको रहेछ, तर अलिकति राम्रो नतातिएको भएर यो, किनकि यसको नेचुरल टेस्ट आउनु पर्यो। अलिकति टेस्टी भनेको लोकल घिउको लोकल घिउ तरिकाले आउनुपर्छ क्या। यो अलिकति नखरेको भएर यस्तो यस्तो अलिक सेतो सेतो छ, हल्का पहेँलो पहेँलो खालको घिउ बन्नुपर्छ। त्यो भएकोले गर्दाखेरि यसलाई हामी तताउँदैछौँ, किनकि यो घिउ चाहिँ पड्किनुपर्छ क्या।
हामी त
तताइसकेपछि पटपट पड्किसकेपछि मात्रै यसको आफ्नो टेक्स्चर आउँछ, यसको आफ्नो टेस्ट आउँछ, यसको आफ्नो स्वाद आउँछ।
मान्छेलाई खानेकुरा चाहिँ हरेक हरेक चाहिने। अब दुध पनि खाइएछ, अझ घिउ। अब यहाँ यो पनि पो हाल्नु भएछ यहाँ काटेर चाहिँ।
हो। अनिखेर एउटा बड्डाले चाहिँ यहाँ शिलाजित ल्याएर दिएको छ। यसले चाहिँ घुँडासुँडा नदुख्ने, जिउहरू बान्नेहरू काम गर्छ अरे।
ओ दुधमा खान लागेको
अब यो कतिको ओरिजिनल हो डुप्लिकेट हो यसो कमेन्ट गरिदिनु होला। पश्चिम के अरे उता सिमीकोट कि कहाँ हो घर भन्दै थियो के अरे।
कसरी हाल्ने आज? ल हाल्नु दुधमा हाल्ने हो। यो शिला गरिसकेपछि दुधमा हाल्यो भने
किलिलिली पक्रिँदो रहेछ हौ।
के हुन्छ खास गरी यो शिलाजितले चाहिँ?
यसले चाहिँ जिउहरू बान्छ अरे।
जे रोग लाग्यो नि फ्याट्टै हुने भएपछि जसले भाँच्ने
यसरी यस्तो गर्दाखेरि चाहिँ यो लिपिर लाफार हुँदो रहेछ।
ठ्याङ के गर्दा भाँच्ने
ठ्याङ हान्दा चाहिँ भाँचेन कि। अब यस्तो गर्दा यो लिपिर लाफार यसै यसै तन्केर आउने कि, यसै तन्केर आउने होइन। अनिखेर के हिर्काउनु चिज दिनु त, उतै मेसु दिनु त, फलामको के को यो।
फलामको रहेछ।
अनि यस्तो हुन्छ। अनि यसरी यस्तो हान्दा चाहिँ यसै भाँचिँदो रहेछ कि,
अरे टुक्रै हुँदो रहेछ त नि।
सिसा फुटे जस्तो फुट्दो रहेछ कि। अब यो चाहिँ यस्तो छ, यो चाहिँ अब ओरिजिनल शिलाजित भनेर किनेको, अब ओरिजिनल हो कि डुप्लिकेट हो यसो कमेन्ट गरिदिनु होला तपाईँहरू पनि। को कोले कुन कुन भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यसो हामीलाई बताइदिनु होला। ल मेरो पनि जिउ बाँधिदियोस्, दाइको पनि जिउ बाँधिदियोस् भइदियोस्।
जिउ बाँध्दा फेरि कक्टा पारेर होइन, कक्टा आइसक्छ भने त फेरि तनाव भयो नि त।
आइस जस्तो भयो भने हो।
त्यो खालको जिउ बाँध्दा नहोस्।
ल है त, अब हामी आज के के खाँदैछौँ भन्दा माछासँग लोकल चामल र ढिँडो,
ढिँडो आज ढिँडो चाहिँ के को पार्ने ढिँडो चाहिँ?
ढिँडो पिठोको कोदोको।
पिठोको के को पिठोको पार्ने? कोदोको पिठोको ढिँडो। म चाहिँ यो अब एकछिन गर्नु पऱ्यो, अब घिउ काट्छु।
ल त गाइस, अब हाम्रो माछा पकाउन सुरु भयो। सुरुमा हामीले हाल्यौँ मेथी। मेथी पकिँदैछ, यसको पुरा कालो भएपछि मात्रै यसको स्वाद आउँछ, डढेपछि मात्रै। यो फेरि काँचै रह्यो भने तितो हुन्छ
त्यसको सिकायो भने त नि यहाँ चाहिँ
हो। अनि यसको लागि त सिकाएकै हो नि। अनि हाम्रो प्याज पाक्दैछ, यसलाई चाहिँ मजाले हल्का रातो हुने गरी भुट्ने। यसो बोल्नु न, म त कुकले पो बोल्ने हो त कहाँ, मैले त मलाई थाहा हुँदैन, फेरि म उल्टो उल्टो बोलाउला रे।
ठिक छ त, त्यस्तै त हो त।
मैले बोले यसरी गरेर भयो भने त
अब हामी दुईजना सँगै सधैँ हिँड्छ, सँगै यसरी पकाएको छ। मलाई भन्दा त आफूले मिठो बनाउने भइसक्यो कि जस्तो लाग्छ म त। हेरी हेरी त्यसमा त्यो थप्दाखेरि राम्रो हुन्छ कि त्यो थप्यो भने राम्रो हुन्छ भने थपी थपी हामी त्यसै रामभेडा है,
कहाँ कहाँ त आउनु। हामीसँग चाहिँ अब यो टमाटर नभएकोले गर्दाखेरि रामभेडा हाल्ने।
रामभेडा हालेको।
अदुवा लसुनको पेस्ट मैले यतै ल्याएँ कि उता राखेँ।
छ छ। यो अलिक रातो होस् भनेको रातो रातो हुन थाल्यो।
हल्का रातो भएपछि कार्यक्रम अगाडि बढ्छ। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट पनि गरिदिनु होला। हाम्रो लोकल स्टाइलको टेस्ट।
यो चाहिँ स्वाद अनुसार र चाहिँदो खालको मात्रै यो लो हो।
यो चाहिँ अब लो हो, यसले चाहिँ
यसो यसमा यस्तो बोसो भएको सेतो सेतो खालको हाल्नुपर्छ।
तितो तितो पारेर स्वाद बढाउने। यसले चाहिँ अब कतिलाई चाहिँ यो तितो मन पर्न सक्छ लो, कसैलाई मन नपर्न सक्छ।
ल त्यति मात्रै हाल्ने।
यो भनेको चाहिँ माछाको आन्द्रा भुँडी हो। यो अब अरू माछाको भए भए चाहिँ यो खान मिल्दैन थियो। यो हाम्रो चाहिँ
मसला माछा
असला माछाको, यसले चाहिँ लेउ खाएको हुन्छ, अनि त्यही नै लेउ नै हो यो। अब आन्द्रा भुँडीभित्र भएको लेउ नै पकाउँदैछौँ यसमा। तर के साउथ के अरे उता जापान कोरियातिर त लेउै खान्छ नि मान्छेहरूले।
लेउ खान्छ नि। अब त्यो लिम्बूहरूले, अब लिम्बू साथीहरूले यो देख्यो भने त रिसाउँछन् होला, तर त्यस्तो होइन। लिम्बूहरूले पनि त्यो रुखमा हुने झ्याउ हुँदैन, त्यो झ्याउको याङमेन भन्ने बनाएर खान्छ त उनीहरूले।
हो त्यो अनिखेर लिम्बूहरूले त के अरे तिते बनाएर खान्छन्। अब त्यो पनि आफ्नो टेस्ट अनुसारले मिठो लाग्छ।
त्यो कुखुराको धुप्लासँगै त हो नि।
अब मिठो हुन्छ है त्यो पनि।
त्यो पनि चिसो लगाउन समथिङ त्यस्तो के को लागि भनेर खान्छ है उनीहरूले पनि। यो चाहिँ मैले अदुवा लसुनको पेस्ट
अब अदुवा लसुनको पेस्ट।
यो बढी हुन्छ जस्तो लागेको छ, अनि त्यही भएर आधी मात्रै हाल्ने। खासै मार मसला पनि बढी हाल्यो भने पनि स्वाद हुँदैन नि।
हाम्रो लोकल माछा भनेको मसलै माछा हो के, मसलै नै माछा हो। जिरीको भइनाले भने जस्तो माछा मासु त उसै मिठो हुन्छ नि होइन,
साग पकाएर मासु जस्तो बनाइदियो भने पनि हो रहेछ।
अनि पो हो रहेछ भन्ने त होइन।
यो चाहिँ सबै मेरिनेट भएर मजाले पाक्यो। अब यो आगोको रापले झिर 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 गरेर भ्यू चाहिँ राम्रो आउँदो रहेछ।
हल्का त्यो भयो। यो अदुवा लसुनको पेस्ट, यो जिराको धुलो,
त्यो
अनि यो चाहिँ
नुन
नुन।
यति पाकिसके पछाडि झोल हाल्ने, माछा हाल्ने काँक्रा मात्रै बाँकी रहन्छ लगभग होइन। ल यदि तपाईँहरूलाई पनि यसरी खान मन छ भनेदेखि हाम्रो कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनु होला, ताकि हामीलाई पनि थाहा होस् कि तपाईँहरूलाई पनि खान मन रहेछ भन्ने कुरो। भनेर एउटा मजाक थियो। अब यतै यदि नजिकै सम्भव भएसम्म अब कति साथी धेरै साथीहरूलाई ल्याएर खुवाएका पनि छौँ, तपाईँहरूले भिडियोमा देखि पनि रहनु भएको छ। अनि अब सम्भव भएसम्म तपाईँहरूलाई पनि हामी खुवाउने कोसिस गर्नेछौँ। अब यदि कोही पनि हामीसँग आएर जोडिएर सँगै फिसिङ गरेर यसै गरेर पकाएर खानु चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट गर्नुहोला, सम्पर्क गरेर आउन सक्नुहुनेछ। धेर खुवाउन नसके पनि एक दुई छाक यस्तो रमाइलो गरेर एक दुई दिन टाइम समय दिन सक्छौँ। हामी सबैतिरको साथीहरूलाई साथी बनाउन चाहन्छौँ। आउनुहोस्, बसौँ, रमाइलो गरौँ।
हामीलाई भनेको सबैभन्दा हाम्रो उस भनेको नै हाम्रो चाहना र इच्छा भनेकै साथी बनाउने, जहाँ गए पनि धेरै साथी होस्, जसले पनि चिनोस्, साथीभाइमा है हेलो होस् राम्रो होस् भन्ने कुरो हो। यो चाहिँ मैले अकबरेको पेस्ट हालेको, अकबरेको धुलो,
ल अब अलमोस्ट पाक्न लागिसक्यो। अब हामीले झोल हालेर माछा हाल्ने हो।
यसलाई भनेको टक्कै उठ्ने उठ्ने।
अचार जस्तो भयो त ग्रेभी है।
यो त माछामा त यो त अनिवार्य मस्ट, पहिला यो अदुवा लसुन यो मसला चाहिँ राम्ररी पाक्नुपर्छ भन्ने कुरा चाहिँ रहेछ। यो मलाई पनि वास्तवमा अरू कसैसँग सिकेको हो मैले पनि।
गाइस अहिले चाहिँ हाम्रो यो माछाको सुप तयारी भइसकेको छ भनेदेखि यहाँ हाम्रो दाइले माछा हाल्नका लागि हालिसक्नु भएको छ। अब यो माछा गयो। यसरी पकाउँदाखेरि चाहिँ यो माछाहरू नबिग्रिकन मजाले जस्ताको तस्तै चोक्टाको चोक्टा रहने हुन्छ। यसरी पकाउँदाखेरि स्वाद पनि राम्रो आउँछ। पहिला भुटेर पकाउँदाखेरि चाहिँ यो सबै लेदे बेदे भएर सबै यो झोलसँग चोक्टा मिसिने भएकोले गर्दाखेरि खानामा अलिकति ठिक हुँदैन। काँडा र माछा सबै झोलमा मिसिन्छ। यसरी पकाउँदाखेरि चाहिँ झोलमा चोक्टा छुट्टै रहन्छ। जति धेरै पकायो त्यति धेरै चोक्को चोक्को परेको साह्रो भएर जान्छ भनिहाल्यो।
चोक्टा साह्रो हुन्छ। अब अस्ति एक घन्टा पकाइयो, आज टेस्ट गरौँ। आज टेस्ट कि आज यसलाई चाहिँ म्याक्सिमम् 2.5 घन्टा जति बनाउँ यसलाई 2.5 घन्टा जति पकाएर अनि मात्रै यसको तजबिज अलिक राम्ररी राम्ररी मिलाउनु पऱ्यो। यसको चाहिँ
हो ल ठिक छ है त। अब 2.5 घन्टा पछाडि भेटौँला। अहिले चाहिँ हाम्रो भोजु दाइले ढिँडो बनाउँदै हुनुहुन्छ। कराहीमा नबनाएर यस्तो भाँडामा बनाउनु भएछ, तर पनि ढिँडो पाकिसक्यो।
सजिलो लाग्छ यसमा चाहिँ
यसमा तपाईँलाई सजिलो लाग्छ।
अठाउनु पाइयो नि त्यसरी
अब हामी अठाउनको लागि हो, अठाउनलाई, किनकि यो डल्ला रहन्छ नि त फेरि राम्ररी यसरी चलाएन भने। यो ढिँडो बनाउँदाखेरि चाहिँ पहिला मजाले मजाले पानी तताउनुपर्छ।
ओढाडेन भने
पानी उम्लिसकेपछि मात्रै पिठो हालेर चलाउनुपर्छ। तपाईँहरू ढिँडो बनाउनु हुँदै हुनुहुन्छ भनेदेखि पानी नहालिकन पिठो हाल्नुभयो भने के हुन्छ?
पानी नहाल्ने पिठो ढिँडो हुँदैन।
हो
रोटी पोल्ने पिठो जस्तो त्यहाँको ख्यास ख्यास परेको हुन्छ, यसो लसा हुँदैन कि यसको, यसो च्याप च्याप परेको हुँदैन।
ए हो, ल ढिँडो पाक्यो।
पाक्यो।
ल अब हामी खान सुरु गर्छौँ केही टाइममा। यता झोल पनि लगभग उम्लिसक्यो होला। यतापट्टि ढिँडो खानेलाई ढिँडो, भात खानेलाई भात।
ल सकलक्क अब हामीहरू खाना खाने टाइम सुरु भयो।
हो सुझाव दिनु को को बाजेलाई यो हो।
यहाँ तिनजनाले चाहिँ ढिँडो खान लागेको छौँ भनेदेखि दुईजनाले चाहिँ चामलको भात मात्रै, लोकल भात।
यो भात बाजेलाई ल।
र अब हाम्रो खानाको रेसिपी सुरु भयो।
ल
अब हामी खान्छौँ है त।
ल बस ल ल भान्जालाई यसो तान्नु।
तान्नु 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 तान्नु।
तानो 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 तानो।
ल भान्जा गुइको पऱ्यो सबै।
दुई काम त हो नि।
ल खाउँ त, कस्तो छ के छ स्वादहरू।
ल कति पानी लगाएको हो यो?
यो धेरै पानी लागेको हो।
दुई तिन पानी लगाइयो।
तिन पानी
ल मैले को को माछा होला
ल
म लेखुको माछा
मलेखुको माछा रे, लिखुको असला माछा खाएर मलेखुको माछा भन्ने।
हो र।
मलेखुमा त उता कहाँ उसको माछा, जनकपुरको माछा पुग्छ त्यहाँ त
मले
ल
कुन ठाउँमा?
मलेखुमा।
अब ओटले खा हेर्नु है यी।
मरेखोमा।
ओत्रे
हड्डी नफाल्ने, हड्डी फाल्नु अड्केर ल्याफेर होला र साँच्ची हो त।
फेरि
अनि ख्वाक ख्वाक गर्दा गुराँस गुराँस
ख्याल
माछाको मासु खाइए
होइन, त्यसरी त्यो हड्डी फालेर खानै पकान्छ, गाल परिन्छ नि फेरि हामी पो।
है। कहाँ पर्नु यतिले त कति कति ढुट्टाएको छ मैले।
कोही बेला फेरि अनि पोलिन्छ त, अनि पोलिन्छ। जिउ खाएर घिउ खाएर जिउ
ल आज चाहिँ पहिला चाहिँ लिएको बेलामा अब माछा मार्न पछि पछि लागिन्थ्यो भने आज चाहिँ गेस्टको रूपमा आएर माछा खाइयो यहाँ ढिँडो र माछा।
माछा खाइयो हो।
खाउँ खाउँ
अब 58 वर्षको पुगेको बुढा मान्छेले अब यो मासु चाहिँ भट्टी फाल्छ होला त
हड्डी हड्डी अड्केर है बा बकान्छ।
है।
अड्क्यो भने यसको जवाफ दिए हामी हुनेवाला छैनौँ। यो मेरो ढिँडो चाहिँ मलाई हेरेर बसिरहेछ।
खाउँ खाउँ यार।
ठन्डा भइसक्यो।
ल यतिसम्म भनेपछि हाम्रो भिडियोको अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई सबैलाई धन्यवाद।
ढिँडो त तातो तातो खाने हो, चिसो भयो भने त
हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। हाम्रो भोजदाईको पकाइ कुकिङ स्टाइल, मेरो भिडियो खिचाइमा केही कमी कमजोरी भयो भने त्यसको लागि म क्षमा प्रार्थी छु।
राम्रा सजाब सुल्ला के अरे सजाब सल्लाह दिनु होला, सुझाव सल्लाह।
सल्लाह सुझाव दिनु होला केही कमी कमजोरी छ भनेदेखि।
के के बोल्दा बोल्दा पनि के भन्छ, ढिँडोले जिब्रोलाई यता लटर पटर बनाइदियो क्या हो।
हो ल सुप खानु त, सुप सुप।
मेरो पनि लङ्क्रो लाग्यो कस्तो
भन्नाले के भन्नु, आफूले पकाएको मिठो नमिठो के कस्तो छ।
त बात
आज चाहिँ चिसोमा नडुबिकन सुप खान पाइयो है। अस्ति चाहिँ 5 ढोबका खाइएको थियो भने आज चाहिँ 1 ढोबकाले ठिक होला जस्तो।
एक कल्याण दालाई पनि हाल्थ्यो एउटा केहीमा।
यहाँ छ बटुको।
ओ ओ कहाँ छस्?
माछाको रसले झन् चिसो बनाउने हो।
हो
आइज न आमै।
तेरिका असला
ल म नि खान सुरु गर्छु है त।
ल ठुलो ल